Hello guys, welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई मछेडी बनाएर देखाउन गइरहेको छु र आज चाहिँ मैले लाइभ फिस चाहिँ पाइनँ र यो फ्रोजनको फिस ल्याएर मैले बिलाइसकेको छु र यसलाई चाहिँ म मजाले एयर फ्रायरमा फ्राई गर्दैछु। म चाहिँ खासै गरी लाइभ फिस लिनु गएको थिएँ, तर यहाँ लाइभ फिस नपाएर एसियन मार्केटमा अनि मैले यो फ्रोजनको ल्याएँ र यसलाई चाहिँ म अब म्याग्नेट गरेर एयर फ्रायरमा हाल्न गइरहेको छु। मैले चाहिँ माछाको बिचमा पनि यसरी काटेको छु र यहाँभित्र पनि नुन पस्छ भनेर चाहिँ सबैलाई यसरी पिस पारेको छु। र मैले चाहिँ सबै एक एकवटा गरेर यसमा हालेर यहाँ चाहिँ बेसार र नुन लगाएर घोलेर एकछिन छोप्नेछु। मैले चाहिँ यसमा बेसार लाएँ, अब यसमा नुन पनि लाउनेछु अनि मजाले यसलाई घोलेर राख्नेछु एकछिन छोपेर। मैले चाहिँ यसरी सबै घोलिसकेर अब चाहिँ म यसलाई एकछिन छोप्नेछु र एयर फ्रायरमा राख्नेछु। मैले अब चाहिँ यहाँ एयर फ्रायर पनि कनेक्ट गरिसकेको छु। अब अघिको म्यारिनेट गरेको माछालाई चाहिँ यहाँ हाल्नेछु। यहाँ चाहिँ अघि म्यारिनेट गरेको माछा छ, अब यसलाई चाहिँ म एयर फ्रायरमा हाल्छु। अब चाहिँ एयर फ्रायरमा हालेर यसलाई छोपिदिनेछु र यहाँनिर म एयर फ्रायरमा थिचेर स्टार्ट गरेछ अनि यसरी मजाले आफै पाक्छ। 15 मिनट अनि प्लस फेरि थप्नु पऱ्यो भने थिच्नु पर्ने हुन्छ। पाक्दैछ यहाँ। अब चाहिँ म सबै यो प्याज धनियाँहरू सबै काटेर रेडी बनाउनेछु पकाउनको लागि। मैले चाहिँ प्याज धनियाँ अनि सुवाप टमाटर सबै काटेर रेडी गरेको छु। अनि यता चाहिँ माछा पाक्दैछ, पाकिसकेको रहेन। र म यो जिन्जर गार्लिकलाई पनि अब चाहिँ कुटेर रेडी बनाउनेछु। मजाले कुट्दिनँ यसरी ड्याङ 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 पारेर। मान्छे कुट्न पाइँदैन के गर्नु, यसलाई कुटेर चित्त बुझाउनुपर्छ। अब मलाई चाहिँ यसरी कुटेको या पिनेको चाहिँ मिठो लाग्छ सब्जी उब्जी हाल्नु, किनभने ग्राइन्डरमा पिनेको चाहिँ त्यति धेरै बास्ना पनि आउँदैन, टेस्टिलो पनि हुँदैन। र यसरी कुटेको या सिलौटोमा पिनेको चाहिँ मजाले सेन्ट पनि आउँछ। यो पनि रेडी भइसक्यो अब। र हाम्रो माछा चाहिँ अझै पनि भइसकेको रहेनछ। यसलाई फेरि म अझै 10 मिनटमा राख्छु। गाइज, मैले चाहिँ सबै कुरा रेडी बनाइसकेको छु र यो प्याज यहाँ एउटा डल्ले खोर्सानी काटेको छु अनि यो धनियाँ र सौँफको पत्ता अनि यो टमाटर, I mean tomato अनि यो जिन्जर गार्लिकको पेस्ट। र म चाहिँ अब यहाँदेखि मसलाहरू पनि निकाल्नेछु। मलाई चाहिने भनेको नुन हो, अनि जिराको धुलो, अनि यो भाँडा मसला, प्लस यो जिउ दुखेको ढुट्टो नेपालदेखि पठाइदिनु भएको मम्मीहरूले। यो चाहिँ के के दुधहरू अनि यस्तै मासु मांसको सुपमा हालेर खानु मिल्छ भनेर। अनि यो चाहिँ ज्वानो हो, ज्वानो पनि एकदम मिठो हुन्छ सुपको लागि। अनि अरू भनेको यो नेपालदेखि ल्याएको दुर्गा मसला, त्यसमा यो पनि मिक्स गर्दाखेरि एकदम राम्रो फ्लेभर दिन्छ। यो चाहिँ सुकमेलहरू मिक्स गरेर हामीले यसरी राखेको छौँ बट्टामा नाम लेखेर। र यति कुरा चाहिँ सबै चिज आज म माछा फ्राई गरेर पकाउँदैछु। सुपमा लाग्ने हो, सुप बनाउने आज।
र गाइज, यो चाहिँ सबै कुरा आजको लागि रेडी भइसकेको छ र म चाहिँ तपाईँहरूलाई अब पकाएर देखाउने छु। हाम्रो माछा चाहिँ अझैसम्म पनि फ्राई भइसकेको छैन हौ। म चाहिँ रातो रातो बनाउनु मन परेको। अझै 13 मिनट छ, मैले फेरि एड गरेको टाइम। र म चाहिँ सबै कुरा रेडी बनाइसकेँ। अब चाहिँ तपाईँहरूलाई फेरि पकाएर देखाउने छु र हेर्दै जानु होला। मैले चाहिँ पकाउनुको लागि एउटा किटको कराई धोएर रेडी गरिसकेको छु। यो कराई चाहिँ नेपालदेखि मम्मीहरूले पठाइदिनु भएको, मेल गरेर पठाइदिनु भएको थियो। अनि अब यसलाई आगो लगाइदिने। र हाम्रो चाहिँ यहाँको चाहिँ चुलो चाहिँ रापले पाक्ने भएकोले नेपालको जस्तो भुरुरु आगो चाहिँ बल्दैन। यहाँ चाहिँ कराई तात्दैछ, यहाँ चाहिँ सामानहरू सबै रेडीमा छ। र अब कराई तातेपछि म यसमा तेल लगाउँछु र तेल चाहिँ हामी तोरीको युज गर्छौँ मासुमा, माछा मासु पकाउँदा चाहिँ। र मैले तोरीको तेल पनि लिइसकेको छु। अब चाहिँ तोरीको तेल लाउँदैछु। अब चाहिँ हाम्रो पकाउने कार्यक्रम स्टार्ट हुन थाल्यो। तेल धेरै खानु हुँदैन। र यहाँ आगो पनि राप बलिरहेछ। अब चाहिँ तेल पनि तातिसक्यो र फर्स्टमा चाहिँ म बाह्र मसला पड्काउँछु। अनि त्यसपछि ज्वानो, र अघि मैले काटेको प्याज चाहिँ अब म यहाँ हालिदिन्छु। तेल पनि तातिसक्यो। यहाँनिर एउटा डल्ले खोर्सानी पनि राखेको छ। आज चाहिँ पिरो खानु मन पऱ्यो, डल्ले खोर्सानी हालेको, नत्र खासै म पिरो नि खाँदिनँ। यसलाई चाहिँ मजाले डढ्न दिनुपर्छ चलाएर। किटको कराईमा पकाउँदा चाहिँ असाध्यै मिठो हुन्छ माछा मासु चाहिँ, त्यही भएर मम्मीहरूले पठाइदिनु भएको। र मैले अघि हालेको यो अनियन पनि सबै खरिसक्यो मजाले। र यसमा चाहिँ म बेसार लगाउँछु। बेसार पनि धेरै लगाउँदिनँ म, अहिले नै बेसार लगाउँछु किनभने पछि बेसारको गन्ध नआओस् भनेर। कहिलेकाहीँ मजाले पाकेन भने गनाउँछ नि त बेसार, त्यही भएर यसरी चलाइदिन्छ। त्यस पछाडि अघि काटेको टमाटर म यसरी हालिदिन्छु यहाँ। यसलाई पनि मजाले यसरी चलाएर प्लस यसमा नुन पनि अहिले नै हालिहालौँ मलाई। र यो सल्ट चाहिँ म यहाँ राख्छु, भरे टेस्ट गरेर लाउँदा पनि हुन्छ। र यसलाई एकछिन यसरी चलाएर मजाले नुन सबैतिर लाग्छ अनि एकछिन छोपिदिने। त्यस पछाडि मरमसला हाल्ने र यसरी एकछिन छोपिदिने। टमाटर मजाले लतक्कै हुने गरी पाक्छ अनि अरू सामान हाल्ने। फाइनली मेरो माछा पनि पाकिसकेछ, फ्राई भइसकेछ एयर फ्रायरमा। यो चाहिँ तेल पनि चाहिँदैन, यो चाहिँ तेल बिनै हो। यसरी एयर फ्रायरमा मजाले पाक्छ। वाह, लुक्स सो यमी होइन? मेरो चाहिँ यो टमाटर पनि पाकिसक्यो। र यहाँको भ्या चाहिँ किन कराएको भने यहाँको जति पनि पकाएको राख चाहिँ माथि तान्छ। नेपालमा चाहिँ भेन्टिलेसन हुन्छ तर यहाँ त्यो हुँदैन, त्यही भएर हामीले चाहिँ फ्यान लाउनु पर्ने हुन्छ। यसलाई म लोमा राख्छु। अनि यहाँ पाकिसक्यो। अब चाहिँ म यहाँनिर यो मरमसलाहरू सबै लाउँछु। फर्स्टमा म लाउँछु यो सुकमेलको ढुट्टोहरू सबै कुटेर बनाएको हामीले। सेकेन्डमा यो लगाएँ मैले, यस्तो धेरै लाउनु हुँदैन, कम्ती लाउनु। यहाँको जिरा मसलाको धुलो चाहिँ नेपालदेखि पठाइदिनु भएको मम्मीहरूले ओखलीमा कुटेर। अनि यो पनि नेपालदेखि पठाइदिनु भएको दुर्गा मसलाको, यो माछामा चाहिँ एकदम मिठो हुन्छ। अनि यो चाहिँ जिउ दुखेको जाति हुने ढुट्टो कुटेर पकाउने, यसलाई पनि कम्ती लाउने हो, धेरै लाउनु हुँदैन। Just little bit. आगो चाहिँ सानो बनाउनुपर्छ। अनि यसमा रातो खोर्सानीको धुलो पनि लाउने हो।
फेरि यसमा यो तोरीको ढुट्टो पनि हालिदिउँ, अलिकति मिठो हुन्छ। यसमा फेरि यो ब्ल्याक पेपर, जिरा मरिचको धुलो हो, यो चाहिँ फ्लेभर राम्रो दिन्छ यसले पनि। अब चाहिँ हामी यसलाई चलाइदिने हो, मजाले चलाउनुपर्छ। अब अघि कुटेको यो जिन्जर र गार्लिकको पेस्टहरू र सुप बनाएर लगाइदिने। म चाहिँ आज सुप बनाउन लागेको, त्यही भएर अब यहाँनिर चाहिँ एकछिन पाकोस्, त्यस पछाडि मजाले झोल लगाउने। एकछिन यो पाकोस् मसलाहरू, यसलाई अब छोपिदिने। र मसला चाहिँ यसरी मजाले पाकिसकेको छ। अब हामी चाहिँ यहाँ पानी हाल्छौँ, झोल बनाउँछौँ यसलाई। मैले यहाँ पानी पनि लगाइसकेँ सुपको लागि। अब यहाँनिर अलिक, अब यो सुपमा चाहिँ अलिकति नुन थप्छु म यसमा, किनभने पानी थपेको हो नि त, लाग्दैन, बरु भरे फेरि लागेन भने थप्दा हुन्छ। र अब चाहिँ म अघि फ्राई गरेको माछाको पिस एक एकवटा लगाइदिन्छु यसरी। हामी दुईजना मात्रै खाने भएकोले धेरै सुप लाउनु पर्दैन, झोल धेरै बनाउनु पर्दैन, यतिले इनफ हुन्छ। यति सुपले हामीलाई 2 दिन पुग्छ। र यसलाई एकछिन छोपिदिने। अब चाहिँ हामी यसलाई एकचोटि मजाले चलाइदिने, पुन्युले चलाउनु पर्यो, मजाले चलाइराख्नु हुँदैन, यो ढुट्टेर फेरि ढुट्टो ढुट्टो हुन्छ। यो मजाले उम्लिन थालिसक्यो। अब चाहिँ यसभित्र पनि सबै मसलाहरू एब्जर्प्सन भइसक्यो। अब यसमा चाहिँ हामी अलिकति लेमन हाल्छौँ। मैले चाहिँ अलिकति लेमन निचोरेर हालेँ यसमा, किनभने टेस्टिलो हुन्छ भनेर। मैले होटल क्याटरिङ सिक्दा पनि त्यसरी सिकेको थिएँ, आज त्यो सिकेको यहाँ काम लाग्दैछ मलाई। यसमा चाहिँ अघि मैले काटेको धनियाँ र सोप माथिबाट यसरी लगाइदिन्छु। तपाईँहरू धेरै भयो सोप धनियाँ भन्नुहुन्छ होला, तर मलाई चाहिँ धेरै नै मनपर्छ। यसरी लगाइदियो। त्यस पछाडि छोपिदियो, आगो निभायो। र मैले माथिबाट धनियाँ सप लगाएर एकछिन छोपिदिएँ। मैले आगो पनि अफ गरेको छु। अब हेरौँ हाम्रो माछा चाहिँ कस्तो भयो। वा, कस्तो मिठो बास्ना आएको, खाउँ खाउँ परेको जस्तो। तर सुप अलिक धेर भएछ दुईजनालाई। It's okay, 2 दिन लगाएर खान्छ हामी त। ओके गाइस, यो चाहिँ फाइनली डन भइसकेको छ र मैले चाहिँ माछाको सुप आज यसरी बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। चाख्नुहुन्छ भने मेरो घरमा आउनुहोला। यहाँ हेर्नुहोस् माछा चाहिँ, वाउ। मैले नुन पनि टेस्ट गरिसकेँ, नुन पनि लागिसकेको छ। र यो किटको कराईमा पकाएको माछा चाहिँ एकदम टेस्टिलो हुन्छ, त्यही भएर मलाई घरबाट पठाइदिनु भएको किटको कराई। र गाइस, यो चाहिँ मैले आज बनाएको माछा थियो र मैले चाहिँ सबै कुराहरू हालेर यसरी पकाएको छु।
एनिवे, सबैजनालाई thanks for watching my video.